सेट अफ नम्बरलाई हामीले कुनै पार्टिकुलर अर्डरमा लेखिन्छ भने त्यसलाई हामी सेक्वेन्स भनेर भन्छौँ। A sequence is a set of numbers written in a particular order. जस्तो इक्जाम्पलको लागि हामी के लेख्छौँ भन्दाखेरि जस्तो 1 छ, त्यसै गरी 3 छ, त्यसै गरी 5 छ, 7 छ, 9 छ, 11 छ। अब यस्तो खालको छ भने हामीले यसलाई के भन्छौँ भन्दाखेरि सेक्वेन्स भनेर भन्छौँ। जस्तो यो पार्टिकुलर अर्डर भनेको कस्तो भन्दाखेरि जस्तो यो डिफ्रेन्स तपाईँले हेर्नुभयो भने इक्वल डिफ्रेन्स चाहिँ पाउन सक्नुहुन्छ। जस्तो 1मा 2 जोड्यो भने 3 हुन्छ, त्यसै गरी 3मा 2 जोड्यो भने 5 हुन्छ। सो यो तरिकाको एउटा पार्टिकुलर अर्डरमा चाहिँ यहाँ नम्बरहरू चाहिँ इन्क्रिज भइराखेको हुन्छ। अब त्यसै गरी भनेको जस्तो 1 छ, त्यसै गरी 4 छ, 9 छ, 16 छ। अब यस्तो छ भने यो पनि एउटा पार्टिकुलर अर्डरमा चाहिँ इन्क्रिज भइराखेको छ। अब यसलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि is a set of odd number पनि भन्न सकिन्छ यसलाई, अड नम्बर्स। अब यो भनेको is a set of square numbers. अब यो भनेको स्क्वायर नम्बरको चाहिँ एउटा अर्डर भइहाल्यो। अब स्क्वायर अर्डरमा चाहिँ यो कस्तो भइराखेको छ भन्दाखेरि बढिराखेको छ। जस्तो 1को स्क्वायर भनेको 1 भइहाल्यो, 2को स्क्वायर भनेको 4 भइहाल्यो, 3को स्क्वायर भनेको 9 भइहाल्यो, 4को स्क्वायर भनेको 16 भइहाल्यो। अब योभन्दा अगाडि आउने भनेको कति हुन्छ भन्दाखेरि 5को स्क्वायर 25 हुन्छ। अब हामीले योभन्दा अगाडि लेख्ने हो भने 25 हुन्छ। सो यो अर्डरमा चाहिँ यो नम्बर चाहिँ इन्क्रिज भइराखेको हुन्छ। सो यसरी हामीले यस्तो खालको नम्बरको सेट छ भने जुन पार्टिकुलर अर्डरमा लेखिएको छ भने हामी यसलाई चाहिँ सिक्वेन्स भनेर भन्छौँ। अब सिरिज भनेको के हो त भन्दाखेरि यो सिक्वेन्समा भएको टर्म्सहरू जति पनि हुन्छ त्यसलाई हामीले समको रूपमा एक्सप्रेस गरिन्छ भने त्यसलाई हामी सिरिज भन्छौँ। So a series is a sum of the terms of sequence. यदि त्यसमा कुनै पनि सेक्वेन्समा जस्तो if there are n terms in the sequence and we evaluate the sum, then we write Sn भनेको सम भइहाल्यो, u1 u2 u3। अब यही ढङ्गले चाहिँ अगाडि बढ्छ, यस्तो खालको हुन्छ। सो सिरिज भनेको मेनली तपाईँले के बुझ्नुहोस् भन्दाखेरि सेक्वेन्समा भएको टर्म्सहरूलाई चाहिँ हामीले यसरी समको रूपमा एक्सप्रेस गरिन्छ भने हामी त्यसलाई चाहिँ सिरिज भनेर भन्छौँ। सो सेक्वेन्स एन्ड सिरिजमा तपाईँले यति बुझिसकेपछि अब तपाईँले बुझ्नुपर्ने यो पार्टमा भनेको के छ त भन्दाखेरि अर्थमेटिक प्रोग्रेसनको बारेमा तपाईँले केही बुझ्नुपर्ने हुन्छ। अर्थमेटिक प्रोग्रेसन इक्जाम्पल मानौँ हामीसँग कुनै त्यस्तो सामान्य सेक्वेन्स छ, जस्तो त्यो सेक्वेन्स भनेको 1 छ, 3 छ, 5 छ, 7 छ। त्यसै गरी अर्को सेक्वेन्स भनेको 0 छ, 10 छ, 20 छ, 30 छ, 40 छ, डट डट। अब यस्तो दुईटा सेक्वेन्स भइसकेपछि यो सेक्वेन्समा हामीले हेऱ्यो भने जस्तो यो भनेको 1बाट सुरु भएको छ, यो भनेको 0बाट सुरु भएको छ। अब यो सेक्वेन्सको चाहिँ अर्डर भन्ने कुरा चाहिँ तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। जस्तो यहाँ 2 जोड्यो भने 3 हुन्छ, 3मा 2 जोड्यो भने 5, 5मा 2 जोड्यो भने 7 हुन्छ। अब त्यसै गरी यहाँ तपाईँले हेर्नुभयो भने 0मा 10 अनि त्यसै गरी 10मा अर्को 10 जोड्यो भने 20 हुन्छ, 20मा 10 जोड्यो भने 30, 30मा 10 जोड्यो भने 40 हुन्छ। यो तरिकाको चाहिँ हामीले सेक्वेन्स हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि जस्तो यसमा कमन डिफ्रेन्स चाहिँ हुन्छ। जस्तो यसको डिफरेन्स अनि यो बिचको डिफरेन्स, दुईटा टर्मको डिफरेन्स चाहिँ इक्वल हुन्छ। यसमा 2 2 छ। अब यसमा तपाईँले हेर्नुभयो भने पनि 10 हुन्छ, 10 हुन्छ, यसमा पनि 10 छ, यसमा पनि 10 छ। यसरी कुनै पनि सिक्वेन्सको दुईटा कन्सेक्युटिभ टर्मको बिचको डिफरेन्स चाहिँ इक्वल छ भने हामीले यस्तो खालको सिक्वेन्सलाई चाहिँ अर्थमेटिक प्रोग्रेसन अथवा एपी भनेर चाहिँ भनिन्छ। अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि any sequence having common difference between two consecutive term is known as arithmetic progression भनेर भन्छौँ, अथवा यसलाई हामीले एपी भनेर पनि भन्छौँ। एपी भनेर, एपी भन्न साथ यो के रहेछ त भन्दाखेरि अर्थमेटिक प्रोग्रेसन रहेछ भन्ने कुरा चाहिँ बुझ्छौँ। जस्तो मानौ if A stands for the first term of the sequence and common difference भनेको d छ, d stands for the common difference between the successive terms, then अब यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि फर्स्ट टर्म भनेको T1 हामीले यसरी भन्यो भने अब यहाँ तपाईँले पहिला नै लेखिसकेको छ कि मैले तपाईँलाई जस्तो ए भनेको हाम्रो के छ त भन्दाखेरि फर्स्ट टर्म छ, त्यसैले फर्स्ट टर्म भनेको ए हुन्छ। अनि त्यसै गरी सेकेन्ड टर्म भनेको T2 हुन्छ। जस्तो हामीसँग भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुनै सर्टेन कमन डिफरेन्सको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कमन डिफरेन्स भनेको 2 छ, यहाँ भनेको 10 छ हो। सर्टेन डिफरेन्समा चाहिँ यो भ्यालुहरू चाहिँ यो टर्म्सहरू चाहिँ बढिराखेको छ। त्यसैले हामीले के लेख्न सक्छौँ भन्दाखेरि पहिलो टर्ममा हामीले कमन डिफरेन्स जोड्ने हो भने सेकेन्ड टर्म आउँछ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहिलो टर्म भनेको 1 छ, 1मा चाहिँ हाम्रो कमन डिफरेन्स जोडिदियो भने 2 कमन डिफरेन्स जोडिदिँदाखेरि 3 हुन्छ। अब 3मा हामीले कमन डिफरेन्स जोडिदियो भने 5 हुन्छ। सो अब त्यही कुरा चाहिँ हामीले यहाँ पनि लेख्ने भयो। सो फर्स्ट टर्म ए हुँदाखेरि सेकेन्ड टर्म हाम्रो के हुन्छ भन्दाखेरि ए प्लस डी हुन्छ। डी भनेको कमन डिफरेन्स भनेर यहाँ तपाईँले थाहा पाइसक्नु भएको छ। अब त्यसै गरी भनेको हाम्रो थर्ड टर्म भनेको T3 हुन्छ। अब के हुन्छ भन्दाखेरि यो भनेको हाम्रो सेकेन्ड टर्म भयो होइन, सेकेन्ड टर्म यो भनेको सेकेन्ड टर्म भयो। अब यसमा हाम्रो थर्ड टर्मको लागि अर्को हामी कमन डिफरेन्स चाहिँ एड गर्छौँ, यो भनेको ए प्लस 2d हुन्छ। अब त्यसै गरी हाम्रो फोर्थ टर्म भनेको T4 हुन्छ। अब यो भनेको हाम्रो के भयो त भन्दाखेरि थर्ड टर्म भयो। अब ए प्लस 2d, अब यसमा पनि फेरि हामी फोर्थ टर्मको लागि के गर्छौँ भन्दाखेरि अर्को कमन डिफरेन्स चाहिँ यसरी जोड्छौँ। अब यसो गर्दाखेरि अब यो के हुन्छ भन्दाखेरि ए प्लस 3d हुन्छ। सो यसरी हामीले चाहिँ नेक्स्ट टर्महरू चाहिँ यो तरिका अपनाएर चाहिँ निकाल्न सकिन्छ। अब यसरी हेर्दाखेरि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यन टर्म चाहिँ कति हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यन टर्म भनेको टी यन भइहाल्यो, इक्वल टु ए भनेको फर्स्ट टर्ममा पनि ए छ, सेकेन्डमा पनि ए छ, थर्डमा पनि ए छ, फोर्थमा पनि ए छ। हामी फर्स्ट अफ अल भनेको ए को ठाउँमा जस्ताको तस्तै लेख्छौँ। अब अब यहाँ तपाईले हेर्नुभयो भने जस्तो यहाँ 4 हुँदाखेरि यहाँ कति छ भन्दाखेरि 3 छ, यहाँ 3 छ हुँदाखेरि यहाँ कति छ भन्दाखेरि 2 छ। भनेपछि यहाँ जति भ्यालु छ त्योभन्दा 1 ले चाहिँ यहाँ माइनस भएर आउने रहेछ। त्यसैले अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो प्लसको प्लस हुन्छ। त्यसै गरी अनि यहाँ भनेको जस्तो मैले अघि पनि भने कि यो भ्यालुभन्दा यो चाहिँ 1 ले चाहिँ कम हुन्छ। भन्नाको मतलब के हो त भन्दाखेरि त्यो कन्डिसनमा हामीले n minus 1 गरिदियो भने अनि त्यसरी कमन डिफरेन्स भनेर चाहिँ जस्ताको तस्तै लेख्थ्यो। सो यसो गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो निकाल्ने जुन फर्मुला चाहिँ हामीले जनरल फर्ममा चाहिँ यसरी ल्याउन सकिन्छ। त्यसैले हामीले यन टर्मको लागि चाहिँ हामीले निकाल्नु पर्दाखेरि चाहिँ यो फर्मुला चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट छ यो फर्मुला भनेको चाहिँ। कुनै पनि सिक्वेन्समा चाहिँ हामीले यन टर्म निकाल्नु पर्यो भने यो formula a plus n minus 1 d चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तो यो युज गरेर म सुरुको फर्स्ट टर्म हेर्छु। जस्तो फर्स्ट टर्म भनेको ए छ हाम्रो हैन। यहाँ तपाईँले हेर्नुभयो भने ए प्लस फर्स्ट टर्म भन्न साथ के हुने भयो भन्दाखेरि n equal to 1 हुने भयो, माइनस 1। अब d को d, यसो गर्दाखेरि ए प्लस यो भनेको 1 1 0 भइहाल्यो इन्टु d। अब 0 d भनेको 0 नै भइहाल्यो, बाँकी रह्यो ए। अब त्यसै गरी चाहिँ हामीले अरू सेकेन्ड थर्ड टर्म पनि निकाल्न सकिन्छ र कुनै पनि टर्म चाहिँ हामीले यन टर्म भनेको यो फर्मुला लगाएर चाहिँ निकाल्न सकिन्छ। तपाईँले यति कुरा बुझिसकेपछि अब नेक्स्ट भिडियोहरूमा भनेको चाहिँ यो फर्मुला लगाएर जति पनि क्वेसनहरू हुन्छन् त्यो क्वेसनको बारेमा चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ चर्चा गर्नेछु। Thank you.